Hello everyone, welcome to my video. म चाहिँ आज कुरिलो र आलुको तरकारी पकाउन गइरहेको छु। अनि कुरिलो र आलु पकाउनको लागि चाहिँ मैले फर्स्टमा मजाले पखालेँ, त्यसलाई काटेर ठिक्क पारेर राखेँ। ठिक्क पारिसकेपछि मैले चाहिँ यता कराई बसाएँ। कराई बसाएपछि कराई तात्यो। कराई तातिसकेपछि मैले त्यसमा तेल राखेँ। तेल राखिसकेपछि त्यसलाई मैले फुरौनी मसला राखेँ, त्यसपछि खोर्सानी राखेँ। खोर्सानी र फुरौनी मसला मजाले पाक्न दिएँ। यो कालो कालो भइसकेको छ। अब यसमा मैले आलु राखेँ। आलु राखिसकेपछि यसलाई पनि मजाले एकछिन भुटेँ। आलुलाई भुटेँ एकछिन। त्यसपछि मैले बेसार पनि राखिदिएँ। बेसार राखेर फेरि एकछिन चलाएँ। आलुलाई फेरि भुटेँ मैले। बेसार राखिसकेपछि आलुलाई राम्रोसँग चलाएपछि सबैतिर लागिसकेपछि मैले चाहिँ त्यसमाथि कुरिलो राखिदिएँ। कुरिलो राखिसकेपछि पनि मैले एकछिन भुटेँ। त्यसलाई राम्रोसँग चलाएर भुटेँ। राम्रोसँग भुटिसकेपछि अलिकति मैले त्यसमा नमक राखेँ। स्वादअनुसार नमक राखेर मैले चलाएँ, किनभने नमक राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग पाक्नलाई सजिलो हुन्छ। थोरै पानी राखेर मैले त्यसलाई छोपिदिएँ। छोपेको झिक्दै चलाउँदै झिक्दै चलाउँदै थोरै पानी राख्दै गरेर मैले चाहिँ यसलाई 10 मिनट जति पकाएँ। 10 मिनट जति पकाउँदाखेरि राम्रोसँग एकदम पाकिसकेको थियो। अनि त्यसमा पनि मैले बेला बेलामा झिक्दै पानी राख्दै गरेर पकाएँ। लास्टमा चाहिँ मैले मसला जहिले लास्टमा राख्छु। अनि त्यसपछि मसला राखेर थोरै पानी हालेर एकछिन छोपिदिन्छु। एकछिन छोपिसकेपछि हाम्रो सब्जी चाहिँ एकदम रेडी हुन्छ। तरकारी रेडी भइसकेपछि चाहिँ मैले त्यसलाई सर्भ गरेँ। अनि त्यसपछि एकदम मिठो भएको थियो, स्वादिष्ट भएको थियो। हजुरहरू पनि ट्राई गर्नुहोला।